मेरो भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत छ। आज चाहिँ हामी सर्लाहीमा रहेको मानव निर्मित ताल भरत ताल घुम्न जाँदैछौँ। कस्तो छ है मलाई त थाहा छैन, पहिलोचोटि जाँदैछु। यो तराईमा आएको बेला यसकै फाइदा उठाऊँ भनेर घुम्न जाँदैछु। म मात्र होइन, म सँगसँगै बुवा, दिदी, भान्जा भान्जी सबैजना जाँदैछौँ। चपुरबाट हामी चाहिँ अहिले निस्किसकेका छौँ। यहाँबाट लगभग 40-45 मिनट लाग्छ भन्ने कुरा सुने हो, हेरौँ अब। तर तपाईँहरू तराई आइराख्नु भएको छ भने चाहिँ बाइक गाडी जेमा आए पनि है तराईको मजा लिनु छ भने चाहिँ यो डाँफे चढ्नु होला क्या। डाँफेमा चढेर सरर घुम्दै हावा खाँदै हिँड्न लास्ट मजा आउँदो रहेछ क्या। यो मेरो चाहिँ पहिलो अनुभव हो है, एकदम मजा आइरहेछ क्या। आज हामी डाँफेमा जाँदैछौँ। तर यहाँबाट गाडी पनि लाग्दो रहेछ, गाडीमा गयो भने छिटो पनि पुगिँदो रहेछ। तर हामी चाहिँ गाडीमा नगई डाँफेकै मजा लिउँ भनेर डाँफेमा जाँदैछौँ। यतातिर दह्रो चुनाव लागिरहेको रहेछ क्या। यो चाहिँ बागमती खोला है। यो उहाँ काठमाडौँमा यति फोहोर हुँदैन, यहाँ आइसकेपछि चाहिँ कति सफा छ क्या यो पानी यार, कसरी फिल्टर भयो होला क्या। भरत ताल यहाँहरूलाई स्वागत छ अरे। भरत ताल आइसक्यो है। भरत तालको वरिपरि सजावट चाहिँ दामी बनाएर रहेछ। यस पैसा त हो नि होइन, सजावट गर्नलाई पनि बिजनेस बिजनेस भने जस्तै। बोटिङको लागि डुङ्गाहरू पनि सब रेडी रहेछ। बोटिङ त गर्नै परिहाल्छ होइन, यहाँ आएपछि एकचोटि सर्र हेरौँ त भरत ताल कस्तो हरियो देखिने कि होइन, पुरै कति गहिरो होला कि। अब हुन त मानव निर्मित ताल हो होइन, जस डुङ्गा मजाले चल्ने गरी गहिरो होला क्या। बोटिङ गरिराख्ने कि त्यहाँ चाहिँ। अब हामी पनि बोटिङ गर्न रेडी भइसक्यौँ। बुवा चाहिँ यहाँ हुनुहुन्छ। सुरुमा चाहिँ बुवा नचढ्ने नचढ्ने भन्दै हुनुहुन्थ्यो, भमिट हुँदैन भन्दै हुनुहुन्थ्यो। पछि चढेपछि एकछिन मजा भयो, तर जब बोटिङ हल्लिन थाल्छ नि त्यसपछि चाहिँ हल्का हल्का डराउन थाल्नु भयो। तर लास्ट मजा आइरहेछ क्या। मैले योभन्दा अगाडि पनि बोटिङ त गरे हो, कुलेखानीको के अरे त्यो मार्को ड्याममा चाहिँ गरे हो, त्यहाँ पनि मजा आएको थियो। यहाँ पनि झन् अब मजै आइरह। तर काम काम प्रेसर प्रेसर भन्दा पनि कहिलेकाहीँ फ्रेस पनि हुनुपर्छ क्या, एकदम आनन्द आउँछ क्या। म भन्दा त धेरै मेरो भान्जी खुसी भइरहेछन् क्या बोटिङ गर्दाखेरि। भान्जाको पारा फेरि छुट्टै छ, उसलाई अब फेरि बाइक चाहियो नि त। तर यहाँ बोटिङ गर्न आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ चाहिँ एकजना बराबर 500 रुपियाँ लिनुहुँदो रहेछ, ठिकै हो। अनि 8-10 मिनट जति घुमाइदिनु पनि हुँदो रहेछ, सरर 2-3 राउन्ड होइन, मजा आउँदो रहेछ। ल सर्लाहीको भरत ताल चाहिँ यही नै हो है, यस्तै नै रहेछ, सरर घुमियो। तर आनन्द आइरहेछ क्या है। अब त्यति गर्मी पनि छैन नि त यो टाइममा। वरिपरि त खेलाउनै खेलाउन क्या अझै होइन। यो ताल वरिपरि पुरै बाटो वरिपरि पिच गर्नुभएको रहेछ क्या, दामी बनाएर। आधी जस्तो त रेस्टुरेन्टहरू खेलाउनाले भरिछ, अझै वरिपरि सबै भरियो भने झन् बवाल देखिन्छ होला क्या। पैसा त लगानी लोच गरे हो नि है यहाँ पनि।